हामी कहाँ छौँ भन त?
हामी कहाँ छौँ?
हामी श्रीअन्तुमा छौँ।
हामी कहाँ छौँ भन्छ नि।
घुमेर कस्तो लाग्यो छोरो?
राम्रो।
के राम्रो भयो?
रमाइलो।
रमाइलो पनि भयो।
ओइ मुसमार खानु पर्यो।
पहिला यहाँबाट आइन्थ्यो क्या कान्छी यताबाट पहिला चाहिँ।
हामी श्रीअन्तुबाट
घाम राम्रो देखेको।
अहिले
त्यही भएर म जहिले
हामीले
साह्रै राम्रो क्या।
झुक्किन्छु क्या, यता पोखरी जाने बाटो उतै छ जस्तो लाग्छ।
यति बेलै रहेछ है घामहरू राम्रो।
कस्तो राम्रो देखिएको।
तर आज पनि मलाई चाहिँ डाउट के भने त्यो कुहिरोले देखिँदैन भनेर फेरि एउटा उयो सेरेले कुदाएको कुदाए गर्छ है, पापा यता जाउँ पापा उता जाउँ, घरि गेम खेल्छु घरि रनिङ खेलौँ अरे।
अन्त मुनि छेलेको होला
अब त्यहाँदेखि
आज त साँच्चै रमाइलो भयो क्या, दृश्य कति राम्रो
साह्रै रमाइलो, कति राम्रो देखिएको।
घाम त ल नसोचेको।
राम्रो देखियो। हामी श्रीअन्तुबाट फर्केको।
अब केटाकेटीसँग बसेपछि केटाकेटी नै हुनु पनि पर्ने रहेछ।
पऱ्यो नि अब।
अब आमा उता पुरा अब मोडल जस्तो हो।
होइन, केटाकेटीले त फेरि बाबालाई नै हत्ने गर्छ नि
है, मलाई त गर्दैन कोही।
पापा यता आउनु भनेर पल्लो छेउमा किन लगेको भनेर त घुँडा टेकेर रनिङ खेल्नु
तर पनि
रनिङ खेलो भन्यो बाबालाई।
गर्नु
त्यस्तो त गर्दैन, त्यो त झगडा गऱ्यो भने
पहिला नाम राख्थेँ साह्रै त्यो हो नि।
आमा यो त झगडा यो अझै रुन्छ हौ।
एकचोटि काठमाडौँ गएर आउनु भएको बेलामा प्याज परेछ, हाम्रो घरमा चाउचाउ पकाइदिएको थियो, रोएर नि। अनि
अनि पोहोर नि एकछिन त्यहाँ उयो उसमा आएको तल टेम्पू डाँडामा खानु अलिकति ढिलो भयो दिदीलाई लादेको थियो होइन,
पहिला हामी यहाँ बसेको थियौँ। त्यतिखेर त यो घर बनाएकै थिएन क्या, एक तला मात्र थियो। अहिले कति राम्रो बनाएका छन्।
के लागेको थियो नानी एकछिन अलिक पत्र किनिदिन्छु भनेको, रोएर नि दिमाग खराब त गरिहाल्यो। कति रोयो रोयो दिनभरिको। अहिले फेरि ए घर गएर फेरि मसँग साह्रै रिसाउँछ।
तर यो युट्युबमा हाल्दा चाहिँ यो गीतले चाहिँ ऊ आइहाल्छ हौ, कपिराइट।
के हो र?
यसले त मलाई साह्रै पिरोल्थ्यो नि हौ।
एकचोटि मारिदिनु न।
ल
अँ, सानोमा रुन्थ्यो है नम्रा, कति रुन्थ्यो थाहा छ नि।
म त दिनभरि रुइदिन्थेँ होइन,
अँ, म त दिनभरि रोइदिन्छु भन्थ्यो, रोएको रोएकै
लागले चाहिँ नपिरोल्ने
कस्तो राम्रो
गर्थ्यो।
लागको चाहिँ ज्ञानी नरुने खालको
दृश्यहरू देखेको।
लियोन त रुनु त त्यतिकै रुँदैन, उसलाई त रुइराखेको छ भने पनि मेरो स्वर सुन्यो भने चुप, त्यो के अरे पुरा टेप रेकर्ड बन्द गरेको जत्तिकै।
नि।
आँखा आँसु चाहिँ
म त दिनभरि भए पनि रुइदिन्छु नि भन्ने त यहाँ छ नि।
त्यसो भन्थ्यो कि
बोतलमा आँसु थाप्नुपर्छ अब।
कति हुँदो रहेछ।
मिलो क्या
फुलहरू कति राम्रो छ हौ।
उता जाँदैन गाडी।
मिलो जान्छ नि पोखरीसम्म नै जान्छ,
हामी पोखरीतिर लाग्यौँ है।
एकछिन त्यहाँनिर
म चाहिँ अनि जहिले यता
यता
जता हेरे पनि हजुर पूर्वै रमाइलो भने।
टाउन।
यही हो पहिला दिलेन्द्र र म बसेको घर, यो कालो टिन भएको
आमै
ए यो
ए यो मात्रै थियो, त्यसै रहेछ है।
यो त्यही मात्रै थियो त।
सम्झना
सम्झना स्वरूप फोटो खिचेर लानुपर्छ क्या अब किचनमा सुतेको भनेर नि।
अरू त केही नै थिएन नि त्यतिखेर त यहाँ।
यो पुलमुनि आकाशे पुलमा आइपुग्यो।
कत्रो ठुलो आकाशे फुल है मम्मी।
हामी आउँदा पनि यस्तो त थिएन हौ, यतापट्टि बाटै खोलेको थिएन जस्तो लाग्यो।
हामीभन्दा धेरै फोटो खिच्दा रहेछ नि।
किन ए
हामी धेर होला
माथि पनि
यो
भनेको,
खिचेको खिचेकै
कुराहरू अँ
हामी धेर होला भनेको उनीहरू संसार।
यहीँ हो,
ल दिनु।
अँ, यहाँबाट हिँड्दै जानुपर्छ नि।
धेरै होइन, यहाँ आधा
आफू नजाने? ए ओके,
यो त होइन, त्यो त राख्नु पर्छ, यो त बोक्नु
कस्तो झप्पो गरे यता यता नानी
ल यहाँ साइड यताबाट जाउँ।
कताबाट हामी जाउँ?
यताबाट यसो
लु अगाडि हेर्नुहोस् त तपाईँहरू, लु हेर्नुहोस् त,
यता बाटो बनाएछ नि त अस्ति पहिला हामी आउँदा त बाटो नपाएर होइन होटल जाने बाटै थिएन हौ, हिँड्दै गएको।
हेर्नु
धेरै दार्जिलिङ चाहिँ जाने भनेर हिँडिँदैछ, गाडी भाडा सुनेर सबै भागिन्छ है।
भागिन्छ जस्तो छ होइन।
यस्तो त हाम्रो गाउँमा कति हुन्थ्यो हुन्थ्यो है।
यो निगुरो हो।
त्यस्तै हो
साथी फुलको बिउ ल्याउनु भयो दाइ?
यो चाहिँ के गर्ने हौ?
त्यो यस्तो त्यो हो भिजुअल।
फुलको बिउ ल्याउनु
बिउ, फुलको बिउ लेक हाम्रोतिर हुन्छ र फेरि लेककोमा, लेकको
हुन्छ त अब चिसोमा, चिसो महिनामा चाहिँ हुन्छ। आउनु आउनु, उता पोखरीमा पस्छ है, दुईजना पस्दा हुन्छ त। आउनु नि।
म सानो मान्छे भन्ने चाहिँ छोड्दैन लियन
घुम्दा को
कति
कता दायाँ कि बायाँपट्टिबाट जाउँ?
यसो घुमेर आउनु।
बुढाले यो जुत्ता लाएर कस्तो मलाई अर लाग्दैछ, यो वाइसक्यो सुहाउँदैन त।
ढुङ्गा फ्याँक्दा हुन्छ नि यहाँ।
नफेक,
होइन
गाली गर्छ नि त छोरो।
कस्तो अर देखिरहेछ नि,
राम्रो देखिरहेछ है।
कति नराम्रो। आउनु है।
अनि के पो दिलु, यो पानीमा हाल्दा के पानीमा एउटा केही हाल्छन् अनि सङ्लो हुन्छ नि, त्यो के हो?
त्यो त क्लोरिन कि क्लोराइड
क्लोराइड कि के भन्छ त्यो? एकचोटि लाउन पाए कति सफा देखिन्थ्यो होला है।
यसमा त हुँदैन होला हौ।
हुन्छ होला नि। श्री अन्तु यो छोरो अगाडि हिँड, म तिम्रो भिडियो बनाउँछु। तिम्रो पछाडि मात्रै बनाएँ तिमी गएको।
अहिले त उमाथि त रिसोर्ट खोलेर नि जानै पाउँदैन।
ए पहिला माथि जान पाउँथ्यो?
पहिला कति
जानु त किन पाउँदैन।
डान्स गरिदिनु त, डान्स गरिदिनु न सर।
यो फुल त तल पनि हुन्छ जस्तो लाग्छ।
केटो हेरेको हेरे, केटो हेरेको हेरे,
सनै सनै फुल।
केटो हेरेको हेरे, केटो हेरेको हेरे, बजार हिँडेको बिजुली बालेर, साँझ भएर साँझ भएर। यो यस्तो हुन्छ हेर्नु आन्टी।
यो सिउडी होइन,
होइन नि, हामीले रोप्ने सिउडी हो नि।
सिउडी त भन्छ यसलाई। सिउडीको
हुँदैन बाबा।
छोरो लडिन्छ छोरो।
नन्दा कति उहिले आउँदा यहाँनिर मरेको।
यहीँ हो र? कन्याममा होइन?
हो र? खै अनुहार हेरौँ त लड्ने मान्छेको।
कन्याममा होइन र?
मम्मी यहाँ
कुन चाहिँ? यहीँ पो हो।
हुँदैन अरे, ऊ चल्यो क्या त फेरि, कोही त खेलेको छैन।
उडेर माथिदेखि झरेको भ्यात्तै लडेको।
ए अस्ति पहिला दिलेन्द्रहरू आउँदा
ए अँ चन्द्र आउँदा
उघारी देखेको
त्यतिखेर त हामी एकै दिनमा आएर फर्केछौँ क्या हो।
एकछिन आयो घाम हेऱ्यौँ।
यो पैयुँ कति छिटो पतझड भएको हातेलो।
हजुर यो मङ्सिरमा फुल्छ,
यो पैयुँ होइन,
कन्याम
अब फुल्न आँट्यो।
यो कति चाँडै हो?
मङ्सिरमा होइन, अलिक ढिलो फुल्नु पर्ने, तर आजले अलिक
अस्ति कन्याममा
साकुरा कि के भन्छ अरे?
ओ जापानिजमा खोइ त्योभन्दा अलिक बेग्लै होला हौ यो।
अँ साकुरा
ए
झन्डा भएको देखियो।
ए के को बेला त कहाँ भन्छ?
त्यो रातो रातो बेरी के पो बेरी दाइ?
बेरी ब्लू ए
रातो त्यसको दिला
स्ट्रबेरी।
कुन त नि यस्तो ए चेरी चेरी
चेरी बेरी भन्छु नि,
चेरी।
बेरी त्यस्तै पयुलाई नै बेरी।
प्रकृति पनि कति राम्रो, ढुक्स ढुस्स डाँडाहरू मल थुपारे जस्तो।
अनि यो त सरकारी जस्तो लागेको थियो, तर यहाँ माथि त अनि घरहरू बनाएको
प्राइभेट होला नि।
प्राइभेटै रहेछ नि। अनि प्राइभेट हो भने अनि चियाबारीको
हाँस करायो। ए यो कराएको माथि सुत्दाखेरि रहेछ, माथि अघि सुत्यो राति हे गर्दै थियो 2-3 बजीतिर।
कुकुर जस्तै पो गरेर त्यो त।
मैले यही हो पक्का नि, म पारी गरेर आउँछु ल।
पक्का पनि
तिमी चाहिँ यहाँ बस्नु ल।
तपाईँले यो
माछाहरू पनि
मिल्छ नि। उहाँ माछा हेर न, देख्यौ बाहिर बाहिर निस्केको।
कत्रो ठुल्ठुलो चारो पनि आएर अब बल्छी गर्नुपर्छ।
अस्ति हामी आउँदा उता बसेको नि मिला
कहाँ?
माथिको रेड चिल्लीमा।
ओ त्यो कटेजमा।
ऊ त्यो पो दामी छ त। ए यहाँ गर्नु
त्यहाँ त हुँदैन, उहाँ तल गएर गएर
छिटो छिटो गर। उयो फुलको छेउमा।
लडी जाने फेरि माछा सानले
ल श्री अन्तु आएर यो पोखरी वरिपरिको दृश्य चाहिँ हेरेर जान नछुटाउनु ल।
माछा हेरेर
ए अघि आएको उ त्यो हामी चढेको डाँडा उ त्यो होइन र? ए भ्यू त होइन नि उ त्यो।
माथिको हो
यो हो र, यो हो र होइन, यहाँ त होइन नि, माथिल्लो होइन,
त्यही त हो हामी गएको। माथि हो
ए माथि नि।
लु जाउँ नानी।
ए है हाँसो
ल आऊ नाम राख्छु।
नाम लाग्छौ तिमी पनि दिन आँटेको हो र?
हेरी हेरी गर्नुपर्छ।
जाउ नाम लाग। धान कहीँ
यहाँबाट यस्तो पोखरीको मात्रै
फोटो खिचिदिनु
होइन, पोखरीको मात्रै।
ल है, आऊ है। हे कान्छा मलाई घुम्दै फिर्दै आयौँ हामी।
सिधै हिँड्नुहोस् है, अन्टु कटेज उतै माथि हुँदैन।
यो कटेज यो त पहिले नै थियो त हौ अनि होइन?
सबभन्दा
पहिला
ला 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 ला
बनाएर
सबभन्दा महँगो।
ला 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 ला।
यसको चाहिँ क्याम्प फायर गर्ने ठाउँ चाहिँ राम्रो छ क्या, उसबाट त्यो रुख भएको छ नि, त्यो रुखमा यसो हेरेर
रुख छ ए माथि?
मान्छेहरू चाहिँ धेरै आउनु रहेछ।
ए 260, 260। यो पानी पलाएको रहेछ है। 260।
मिठो पनि नभएको त्यो साह्रै खल्लो।
यस्तै त होला।
सस्तो चाहिँ उहाँ चोकैमा हुन्छ क्या खानेकुराहरू चाहिँ।
गनायो हौ फेरि नि।
फेरि सब्जी पनि आलु पनि दिनु नि है।
मैले पनि।